तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म नकटाइकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। अलमा लेखेको बटनलाई दाबेर आजै सब्सक्राइब गर्नुहोला। हामीले अपलोड गरेका भिडियो तपाईँको मोबाइलमा तुरुन्तै के हुनेछ, नोटिफिकेसन आउनेछ। धेरै माया गर्नुहुन्छ जय होस् टेलिभिजनलाई। हजुरको साथ सहयोग अनि तपाईप्रति आशावादी छु, पक्कै पनि सेयर गर्नुहुन्छ। हामी विश्वभरमा रहेका सम्पूर्ण हिन्दू अवलम्बी ओमकार धर्मभित्र बसेकालाई जानकारी हुनुपर्छ। लागौँ विषयवस्तुमा। आजको विषयवस्तु छ फरक ढङ्गको, महत्त्वपूर्ण छ। जसलाई काँचो वायु र जसलाई वायु आउँछन् त्यो मान्छेलाई यो लक्षण देखा पर्दछन्। यदि वायु आउने हो भने तपाईलाई 100मा 100 यो लक्षण देखा पर्दछन्। भिडियो अति महत्त्वपूर्ण छ। यो भिडियो सुरुमै तपाईले हेर्नुभयो भने तपाईको घर परिवार हैन, दाजुभाइ आफन्तजनमा पनि मेल खान सक्छ। र भिडियो आनन्दले सुन्नुहोस्, तपाईका कुल र वायुको आशीर्वाद बर्सिन्छ। वायु दुई प्रकारका हुन्छन्, एउटा काँचो वायु हुन्छ, एउटा चाहिँ पक्का वायु हुन्छ। पक्का वायु भनेको थान थप्न लगाइसकेको हुन्छ। काँचो वायु भनेको यसले यो लक्षण देखाउँछ जब तपाईको शरीरमा उत्रिनको लागि जसलाई मन पराएको छ। विशेष गरेर यो छोरा मान्छेको शिरमा आउँछ, कन्याकुमार कन्या केटा अथवा बिहे गरेको केटा भए पनि आउँछन्। उसको मन शुद्ध छ, पवित्र छ, हृदय खुल्ला छ, दाजुभाइलाई ह्यान्डल गर्न सक्छ भने बारम्बार शरीरमा यी लक्षण देखा परे भने नजिकका गुरुदेव, तान्त्रिक गुरु, कुलका धामी गुरुदेवलाई सम्पर्क गर्नुहोस्, वायु उतार्ने काम गर्नुहोस् यदि यो लक्षण देखा पर्छ भने। लागौँ लक्षणमा। श्रद्धालु भक्तजन, कुनै पनि बिहा, व्रतबन्ध अथवा शुभ कार्यमा जाँदाखेरि खाना खाँदाखेरि जुठो पऱ्यो भने ढल्ने छोप्ने हुन्छ। महिनावारी भएको मान्छेले छोइदियो भने ढल्ने छोप्ने हुन्छ। अनि जुठो र सुतक परेको घरमा खाना खाइयो भने ढल्ने छोप्ने हुन्छ। देउतै नआए पनि सुरुमा यो लक्षण देखा पर्दछ। अर्को हल्का जिउ काम्ने, पुरै होइन हल्का काम्ने, कि त कम्मरदेखि उँधो काम्ने कि त कम्मरदेखि उँभो काम्ने, आधा शरीर काम्ने लक्षण देखा पर्छन् सुरु सुरुमा। हात, हत्केला, औँलाहरू, दाहिने खुट्टो, दाहिने हात बढी मात्रामा काम्ने हुन्छ, एक पाखो खरो हुन्छ, अत्याधिक फर्को हुन्छ, बेला बेलामा गाह्रो भइरहन्छ, एकदमै कमजोरपनको फिल, छाती सुक्नु, छातीमा चाहिँ तपाईँको जति पानी खाए पनि रसिलो नहुनु, खरो फर्को हुनु, बमिट हुन खोज्छ, त्यहाँबाट गाह्रो हुन्छ। कोही बेला मुखबाट ब्लड पनि देखिन्छ, कोही बेला तपाईँको चाहिँ नाकाबाट ब्लड पनि आउँछ। ज्यान सुकेको सुकै जान्छ, कोहीलाई कोहीलाई खाना मन लाग्दै लाग्दैन, कोहीलाई अत्याधिक खाना मन लाग्छ। बेला बेलामा बेहोस, ढल्ने, काम्ने, बरबराउने जस्ता के हुन्छन् समस्या देखा पर्दछन्। काममा बाधा अवरोध आउँछ, काम बन्दैन। जागिरमा छ भने जागिरमा पनि तपाईँको खाना मन लाग्दैन, घर जान मन लाग्ने, एकोहोरोपन हुने, टोलाउने, काम गर्न मन नलाग्ने, झगडा गर्न मन लाग्ने, जोस र जाँगर नआउने हुन्छ। अर्को अत्याधिक रिस उठ्छ, धेरै रिस उठ्छ, रिसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। कसैले के भनिदियो भने झगडा गर्न मन लाग्ने, रिस उठ्ने, लडाइँ गर्न मन लाग्ने यो सङ्केत पनि देखा पर्दछन्। यो सङ्केत किन देखा पर्छ म पछि भन्छु, भिडियो नकटाइकन हेर्नुहोला। अनि धामीको अगाडि जिउ काम्ने, जस्तै कसैले ढ्याङ्ग्रो बजाएर देउता बोलायो भने लक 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 जिउ काम्ने, कसैले कुल देउता बोलाइदियो भने जिउ काम्ने, जहाँ गएर तपाईँले कसैले देवी देउताको नाम लियो भने जिउ काम्ने, नागको मन्दिरमा जाँदा, शिव भगवानको मन्दिरमा जाँदा, देवीको मन्दिरमा जाँदा, शिवलय देवलय तीर्थ पाथिभरा माता, दक्षिणकाली माता, भद्रकाली माता, देवी भगवतीको मन्दिरमा, पाँचपन्न भीमेश्वर हैन, पशुपतिनाथ, यस्ता मन्दिरमा जाँदाखेरि भजन कीर्तन, जहाँ देवीका कथा प्रवचन, देवताका कथाहरू, जहाँ बाणीहरू गुन्जिरहेका हुन्छन्, त्यस्तो ठाउँमा जिउ काम्छ, हल्का कम्पा आउन खोज्छ नयाँमा, जसलाई वायु आउन खोजेको छ। जब तिक्रा दाहिने भनेको चाहिँ खुट्टाको तिक्रा काम्नु, तिक्रा हल्लिनु, बिहान उठ्ने बित्तिकै नुहाइधुवाइपछि दाहिने खुट्टो काम्नु, पञ्चमी तिथिमा काम्नु, दसैँमा काम्नु, तिहारमा काम्नु, पूर्णिमामा काम्नु, औँसीको बेलामा अत्याधिक गाह्रो हुनु, औँसी पूर्णिमा छोप्न खोज्नु, झुम्म हुनु, भारी हुनु, अलसपन हुनु, जहाँ वायुको नाम लिइन्छ, जहाँ थानीको नाम लिइन्छ, जहाँ कुलको नाम लिइन्छ, त्यति बेला चाहिँ अन the spot आउन खोज्छ, सरर कम्प आउँछ, ट्याक्क बन्द हुन्छ। बोल न परमेश्वरा, बोल न भन्दा पनि ज्यानजाला बोल्दैन, आउँछ काम्ने रोकिन्छ, आउँछ काम्ने रोकिन्छ, बोल्दै बोल्दैन। जब बोल्ने बेलामा घाँटी आएर न्याक्क समाए जस्तो हुन्छ काम्ने मान्छेलाई, अगाडि पछाडि कालो कालो मान्छे आएको जस्तो फिल हुन्छ, झ्याप्पै छोपिदिन्छ, त्यति बेला अन्धकार देखिन्छ, केही पनि देखिँदैन। आँखाबाट बरर आँसु झर्नु, घाँटीमा गाह्रो हुनु, धामीलाई एकदमै गाह्रो हुनु, फर्को हुनु, खरो हुनु, वाक वाक आउनु, मुख व्याकुल व्याकुल सुक्खपन हुनु, यी लक्षण चाहिँ के हुन्छन्, वायु आउने धामीलाई देखिरहेका हुन्छन्। श्रद्धालु भक्तजन, काममा जोस जाँगर नआउनु, जे काम गरे पनि जोस जाँगर नआउनु, मोहनी हराएको जस्तो भनिन्छ नि, घरमा झगडा परे जस्तो, मान्छे मरे जस्तो, दिमाग नभए जस्तो एकोहोरोपन टोलाउने। कहिले त फ्रेस बनाउँछ दिमाग भने, कहिले त एकोहोरोपन बनाउँछ, कहिले त आनन्द बनाउँछ भने, कहिले त तपाईँको चाहिँ नाचिरहेको हुन्छ, जस्तो सिमलको भुवा उड्छ त्यस्तै गरेर मन उड्छ, जस्तो चैत मासको खरेडी सुखपन उडास लाग्दो, कोही बेला चाहिँ आनन्दको खालको मन हुन्छ। यसको अर्थ भन्न खोजेको मन चेन भएको भइगर्छ, जसले गर्दाखेरि जसलाई वायु आउँछन्। व्यापारमा घाटा, घरमा सह हुँदैन, खानेकुरामा मन पर्दैन, खानेकुरामा झगडा पर्छ, घरमा सह नहुनु, ढाङ्गाढुङ्गा आवाज आउनु, दाजुभाइमा काममा बाधा हुनु, दाजुभाइमा झगडा पर्नु, काममा बाधा, अवरोध, विदेश स्वदेशको यात्रामा जहाँ भए पनि औँसी पुर्णेको बेलामा सुतेको बेलामा छल्लिने, घर जा भन्ने, सुतेको बेलामा चाहिँ तपाईँको चाहिँ यो काम नगर भनिदिने, काम गर्न मन नलाग्ने, साहुसँग झगडा गर्न मन लाग्ने, सानो कुराले पनि उग्र बनाइदिन्छ। धन जति कमाए पनि हानि मात्रै हुन्छ, त्यसको सह हुँदैन। जिउमा एकदम गाह्रो, खटिरा आउने, बिबिरा आउने, एकोहोरोपन हुने, जनै खटिरा आउने, हराउने, आँखा सुन्निने, जिउ सुन्निने, पोल्ने, दुख्ने, झमझम गर्ने, हल्का पसिना आउने, अनेक के हुन्छन्, समस्या हुन्छन्। जब नै आवाज पनि कोही बेला कसको हो जस्तो लाग्छ, अगाडि पछाडि मान्छे हिँडेको फेल हुन्छ, मान्छे बोलेको फेल हुन्छ, आफूले बोलेका कुरा छिटो बिर्सिने, कन्ट्रोल गर्न गाह्रो हुने, के बोलेको फिल नहुने, सपना हो कि कतै म विपन्नमा पो छु कि जस्तो फिल हुन्छ। अनि टाउको अत्याधिक दुख्छ, आँखाका घेराहरू दुख्छन्, आदि पाखो दुख्छ, मन डराउँछ, कोही बेला मुटु ढुकढुक गर्छ, अनि तपाईँको डर लाग्छ, त्रास लाग्छ, घर हल्लिएको जस्तो लाग्छ, ढल्छ कि कुनै धामीले मलाई केही भन्छ कि, मेरो देवता रोकिन्छन् कि, कोही बेला चाहिँ क्या सुरु बनाइदिन्छ, कोही बेला चाहिँ के गर्छ फेरि छरङ्ग तल झालिन्छ, हजुरलाई डाउन गरिदिन्छ। कोही बेला तपाईँलाई मैकासुर बनाउँछ भने, कोही बेला तपाईँलाई चाहिँ जोसिलो र जाँगरिलो हुन्छ भने, कोही बेला डर लाग्ने बनाउँछ, जब काँचो वायु जसलाई आउँछ। श्रद्धालु भक्तजन, यसको अर्थ काँचो वायु सँगसँगै कालो वीरको खेल हुन्छ। कालो वीर नछुटाएसम्म काँचो वायु ज्यानजाला आउँदैन। काँचो वायुको सम्बन्ध थानीसँग र कुलसँग हुन्छ अनि कालो वीरसँग हुन्छ, जसले गर्दा काँचो वायु उतारेन भने ज्यानजाला घरमा ठुलो समस्या उत्पन्न हुन्छ। कुनै धामीले रोकेर रोकिँदैन, कुनै धामीले छेकेर पनि छेकिँदैन। यदि उत्पन्न हुने वायु हो भने जबसम्म उत्पन्न हुँदैन तबसम्म भित्रै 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 के गर्छ, यसले खान्छ। जसलाई वायु देवता आउँछन् यो सङ्केत देखिन्छ। यो नउतारेसम्म ज्यानजाला वंशलाई सुख दिँदैन। महत्त्वपूर्ण कुरा हजुर सामु गरेँ। कस्तो भिडियो चाहियो अर्को कार्यक्रममा तपाईँ सामु भेटौँला, कुराकानी गरौँला। म्यासेज बक्समा गएर लेख्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।